आचार्य पण्डित ज्योतिषी पुष्कर खतिवडा सादर प्रेम प्रणाम अर्पण गर्छु र हामी निरन्तर हजुरहरूको चाहिँ नि सेवामा लागि परेका छौँ। बिचमा केही समस्याका कारणले गर्दा मैले औषधिलाई बन्द गर्नु परेको छ। त्यो असुविधाप्रति म हृदयबाट नै हजुरहरूलाई क्षमा माग्न चाहन्छु र यति बेला हजुरहरूको इच्छा छ, चाहना छ, नेपाली जनताको इच्छा छ कि हाम्रो औषधिबाट कस्ता कस्ता बिरामीहरू निको भए र कति दिनमा कस्तो अवस्थामा निको भए भन्ने कुराको हजुरहरूले चाहिँ जानकारी लिन चाहिरहनु भएको थियो, मलाई रिक्वेस्ट गरिरहनु भएको थियो धेरैजनाले र मैले सकेसम्म जतिजना यहाँ उपस्थित हुन सक्नुहुन्छ उहाँहरूलाई प्रमाणस्वरूप यो औषधिले काम गर्छ है भनेर प्रमाण देखाउने क्रम मैले जारी राखेको छु। र यति बेला हामीसँग यहाँ दुईजना माताजीहरू आउनुभएको छ र उहाँहरूले मलाई त त्यस्तो धेरै थाहा छैन उहाँहरूले कहिले औषधि लिएर जानुभयो, कहिले खानुभयो, कहिले ठिक भयो, कस्तो बिरामी ठिक भयो भन्ने कुरा अब उहाँहरूकै मुखबाट प्रत्यक्ष रूपमा हजुरहरूले प्रमाणसहित हजुरहरूले सुन्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। कृपया बताइदिनु होला।
हजुरहरूको घर कहाँ हो?
भक्तपुर।
नमस्कार, मेरो नाम चाहिँ मनिता हो। हाम्रो घर भक्तपुर चाङ नगरपालिका झौखेल। हामी चाहिँ यो हाम्रो बिरामीको अवस्था अलि उ नै भएको थियो। हामीले यो आयुर्वेदिक पत्ता लगाएर अनि युट्युबबाट हेरेर हामीले पत्ता लगाएर हाम्रो बिरामी एकदम गाह्रोमा पर्नु भइसकेको थियो।
युट्युबबाट हेरेर।
किनभने त्यसको लागि अब हामीले यो आयुर्वेदिक खाना दिउँ भनेर हामीले पत्ता लगाएर यो हामीले कति वैशाखको 24 गते लग्यौँ र 25 गतेदेखि हामीले यो औषधि सुरु गऱ्यौँ। गरेपछि हाम्रो बिरामीलाई हामीले 5 दिनबाट आइसियुमा निकाल्यौँ। आइसियुबाट निकालेपछि हामीले हिजो डिस्चार्ज गरेर यो प्रमाणसहित हाम्रो बिरामीको यी रिपोर्टसहित बोकेर आइछौँ। हामी त धेरै खुसी छौँ।
ए, रिपोर्टै लिएर आउनुभएको छ।
म नि भन्छु एकचोटि है।
अनि हाम्रो गुरुदेवलाई हाम्रो मनदेखि नै धेरै धेरै धन्यवाद।
सबभन्दा बढी त गुरुजीलाई नै धेरै धेरै।
यो हाम्रो नेपाल सरकारले पनि यो रोग त गर्नुहुने थिएन, यतिका जनताहरू मरिरहेका छन् होइन। यस्तो महान मान्छेलाई चाहिँ किन सरकारले यस्तो गर्छ भन्ने मलाई चाहिँ उरो लागिरहेको छ।
होइन कि त सरकारले जिम्मा लिन सक्नु पर्यो होइन, यसरी मान्छे यति दिनमा 200-300 मरिरहेछन् होइन, होइन भने यसरी आयुर्वेदिकले यति धेरै मान्छे निको भइरहेछन्, यो आयुर्वेदिक चाहिँ चलाउन चाहिँ दिन पर्यो होइन।
सरकारले जिम्मा लिनु पर्यो,
हजुर,
त्यो भन्नु न तपाईँ के के भन्नु
त्यही भन्छु। अहिले हाम्रो यो 3 करोड जनतालाई यस्तो विपत्ति परिरहेछ, तर हाम्रो सरकार चुप लाएर बसेको छ। केही सरकारलाई केही उ नै छैन। सरकारले त के भनेको छ भने न्युजहरूमा, ल पशुपतिमा दाउराको चाहिँ कमी नहोस् है, त्यस्तो पनि भन्ने तरिका हो। तर हाम्रो रवि दाई जस्तो हुनुपर्छ एक दुईजना यहाँ समाजसेवी हो।
अनि हाम्रो गुरुजी जस्तो हुनु पर्यो।
यस्तो मन्त्रीले हामी जनता नै रहेन भने हामीलाई सरकारले के गर्छ? सरकार राज्य चलाएर बस्छ? यति जनता सबै भुट्यो भने म त्यही भन्न चाहन्छु। र हाम्रो पुष्कर खतिवडा गुरुलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, उहाँले धेरैजनाको मान्छे ज्यान बचाइदिनु भएको छ होइन।
धेरैजनाको बचाइदिनु भएको छ, ल बचाइदिनु होस् भनी म आशा गरेर आइरहेको छु। ल मलाई चाहिँ उहाँप्रति एकदम विश्वास छ। धन्यवाद है, नमस्कार।
मैले पनि भन्नुपर्छ
भन्नुहोस्, मनमा लागेका कुराहरू भन्नु। बिरामीको स्थिति तपाईँ रुँदै आउनुभएको थियो यहाँबाट है?
ल, मलाई त त्यही
रुँदै आएको हो हामी।
अनि
यस्तो भयो। मेरो खास मेरो दाइ हो होइन, मेरो दाइलाई उता भक्तपुर इन्टरनेसनलमा राखेको थियो कि, अनि इन्टरनेसनलमा राख्दाखेरि त्यहाँ चाहिँ आइसियुमा राखेको बिरामीलाई अक्सिजन सिद्धियो।
हजुर हजुर
अक्सिजन सिद्धिसकेपछि भेन्टिलेटरको पनि मऱ्यो, आइसियुको पनि मऱ्यो। मेरो दाइलाई चाहिँ अनि अक्सिजनको लागि समिट ल्यायो होइन, समिटमा 2 दिन राख्यौँ, धेरै क्रिटिकल केस भइसकेको थियो नि त दाइको।
हजुर
अनि त्यसपछि मैले युट्युबमा हेरेँ पुष्कर खतिवडाले यसरी आयुर्वेदिक बाँड्नु भएको छ भनेर, अनि उहाँबाट मैले युट्युबबाट नम्बर तानेँ, नम्बर तान्दाखेरि कन्ट्याक्ट गरेँ होइन। कन्ट्याक्ट गर्दाखेरि यहाँ आएँ म, आएपछि यहाँबाट मैले 2 बट्टा लिएर गएको थिएँ।
हजुर।
अनि आइसियुमा त एकदम क्रिटिकल केस भइसकेको थियो। अनि 2 बट्टा लगेर मैले शुक्रबार लगेँ, शनिबारदेखि खुवाएँ हो कि शुक्रबारदेखि लगेर शुक्रबार बेलुका हो कि बिहान शनिबार त्यस्तैमा खुवाएँ होला। अनि भोलिपल्ट चाहिँ एकदमै पसिना आयो कि, धेरै नै पसिना आयो होइन। त्यो राम्रो हुँदो रहेछ, यो औषधि खाएर पसिना आएको धेरै नै राम्रो हुँदो रहेछ भन्ने थाहा भयो कि मलाई पनि। अनि त्यसपछि पसिना आयो, पसिना आएपछि दाइलाई त अनि पर्सिपल्टदेखि सास फेर्न पनि सजिलो भयो। 5 दिनमा औषधि खाएको, 5 दिन 4 दिनदेखि 5 दिनभित्रमा हामीले आइसियुबाट निकाल्यौँ बाहिर। अनि एक हप्तामा त बाहिर दाइलाई जनरल वार्डमा राखिहाल्यो यो औषधिले। अनि त्यसपछि अब अरूले नि भन्यो, मैले अरूलाई पनि खुवाउनुहोस् यो औषधि यति राम्रो छ भन्दाखेरि उहाँले हामीले रेमडेसिभिर हालिदिइसक्यौँ, ब्लड प्लाज्मा राखिसक्यौँ, अब हाम्रो बिरामी केही हुन्न भन्नुभएको थियो उहाँले होइन। मैले रेमडेसिभिर पनि राखेन, ब्लड के त्यो जुन हुन्छ प्लाज्मा ब्लड त्यो पनि राखेन। मलाई यही आयुर्वेदिककै विश्वास थियो, यही आयुर्वेदिकले नै नेगेटिभ आयो, राम्रो इम्प्रुभ भयो, राम्रो भयो। तर प्लाज्मा र रेमडेसिभिर हाल्ने मान्छेहरू चाहिँ मर्नु भयो। आइसियुमा 6-7 जना राखेकोमा 6-7 जना जति राखेको, 7 जना जति राखेको थियो समिटमा होइन। उहाँहरूले रेमडेसिभिर र प्लाज्मा राखेको जति कुनै पनि बाँच्नु भएन, सबै मर्नुभयो। अनि मेरो दाइलाई चाहिँ मैले प्लाज्मा पनि दिएन, रेमडेसिभिर पनि दिएन। ए आयुर्वेदिक एक बट्टाबाट आधी बट्टा जान साथ मेरो दाइलाई डिस्चार्ज गर्यो। त्यो एकदमै विश्वास मलाई। मेन कुरा त मेरो के अरे पुष्कर खतिवडा गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा धेरैजनाको दाइ प्लस धेरैजनालाई कतिजनाले दिनुभएको छ, उहाँले पनि
हाम्रो दाईको ज्यान बचाइदिनु भएको छ। हेर्नु, म त सबै यो विश्वको दिदीबहिनी दाजुभाइलाई भन्छु, तर यो औषधि खाएर केही फरक पर्दैन, तर खाँदा एक नडराउनुहोस्, एकदम राम्रो हुन्छ।
औषधि खानुहोस्, नडराउनुहोस्। हामीले पनि खाइरहेको छु, साइड इफेक्टहरू केही नै गरेको छैन। आइसियुमा बसेको क्रिटिकल केस नि नर्मल भएर अहिले डिस्चार्ज, हिजो डिस्चार्ज गरेर ल्याइसक्यौँ। जस एक हप्तामै नेगेटिभ आइसकेको थियो होला, तैपनि हामीले अक्सिजनमा दिनुपर्छ कि भनेर हस्पिटलमा 2 दिन बढी राख्यौँ होइन। जस राम्रो छ, औषधि खाँदा हुन्छ, विश्वास मलाई चाहिँ एकदमै विश्वास छ। अनि मलाई अहिले दार्चुलाको दाइले भन्नुभएको थियो कि मलाई त पहिला डर लाग्यो खुवाएन बहिनी, मैले अरूलाई दिएको मान्छे निको हुनुभयो, मेरो बिरामी थला पर्नु भएको छ, औषधि ल्याइदिनुहोस् भन्नुभएको थियो कि उहाँले।
हजुर।
अनि त्यही भएर जस धेरैजनाले मलाई ल्याइदिनुहोस् भनेर भन्नुभएको छ, मैले यहाँबाट लगेर अरूलाई पनि दिन्छु। आफू नि बस्ने, अरूलाई नि बचाउने।
बचाउने हाम्रो उद्देश्य भनेको त्यही हो, आफू पनि बाँच्ने अरूलाई पनि बचाउने।
जो कोही आउनुहुन्छ मैले यहाँबाट औषध ल्याएर म बचाउँछु। अब नेपाल सरकारले त रोक्न चाहिँ पाइँदैन, कि त उसले औषधि दिएर कति गरिबहरू दिनमा 42,000सम्म तिरेर बसेका छन्।
के अरे कि त नेपाल सरकारले आइसियु रुम सबै अक्सिजनहरूको व्यवस्था गर्न सक्नु पर्यो नि त।
अक्सिजन गर्न पर्यो होइन भने यस्तो भयो
के अरे जनता मर्ने भटाभटी अनि सरकार चाहिँ त्यत्तिकै आनन्दले बस्ने, सरकारहरूको चाहिँ कुर्सी तानातान गर्ला
नि पैसा हुनेले त ल दिनमा अब हामीले 42,000सम्म हामीले नि तिरेर आइसियुमा राखेको थियौँ होइन।
हजुर।
42,000सम्म तिरेर राख्दा पनि कतिपय मरे होइन, कतिपय ऊ भयो। गरिबले के गर्छ, गरिबले त एकपल्ट औषधि खाएर पनि बाँच्न पाउनु न, किन नेपाल सरकारले बन्द गर्नु पऱ्यो? बन्द नगरौँ। यो औषधिले धेरै नै मान्छे निको भइरहेछन्। अहिले जति मैले लगेर खुवाएको छु त्यति मान्छे निको भइरहेछन्। मलाई चाहिँ एकदमै विश्वास छ, खाँदा हुन्छ, कोही पनि नडराउँदा हुन्छ, एकदम राम्रो छ। अझ पनि म स्ट्यान्ड बाई 2-4 बट्टा चाहिँ राख्छु। मेरो आफन्त जति होला म यो औषधि बाहेक म हस्पिटलतिर लाने काम चाहिँ म गर्दिनँ मबाट चाहिँ। त्यही भएर
गर्दैनन्। तर उहाँ गुरुदेवले पनि हामीलाई चाहिँ नि हामी एकदम विश्वास आइछौँ, हामीलाई चाहिँ छैन सक्यो भन्न पाउनुहुन्न।
विश्वास चाहिँ 100मा 100 विश्वास छ। मैले भनिहालेँ नि, उहाँको त हामीले रात दिन प्रतिदिन युट्युबमा हेरिरहन्छौँ उहाँलाई सर्च गरेर।
तर यस्तो मान्छेलाई चाहिँ नेपाल सरकारले किन देखिसक्दैन?
होइन, नेपाल सरकारले बन्द गरिदिनु भएन। अब यसरी बाँचिरहेको छन् यसरी होइन, अब हामीले प्रमाणसहित आइरहेछौँ नि त होइन।
यो प्रमाण त देखाएको छु।
प्रमाणसहित आइसकेपछि नेपाल सरकारले पनि विश्वास त गर्न पऱ्यो नि, परेन। तर खाना दिँदा हुन्छ, बन्द नगर्दा हुन्छ, त्यही हो, अरू के भनौँ। गुरुजीलाई त्यही हो, सबभन्दा धन्यवाद चाहिँ एकदम गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँले धेरैजनाको ज्यान बचाइदिनु भएको छ, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद।
उहाँ त हाम्रो लागि देउतै भएर देउतै हुनुभएको छ।
देउता हो।
हजुर
त्यही भएर अब यहाँबाट दाङसम्म पनि पुर्याउने अब गर्न पर्यो हामी होइन। दाङसम्म पठाउँदैछौँ। हजुरले बिचमा बन्द गर्न पाइएन, हजुरको औषधि धेरै मान्छेहरू बाँचिरहेछन्, बिचमा बन्द नगरिदिनुहोस् प्लिज, त्यही भन्न।
अब पैसा हुनेले पो हस्पिटलमा लगेर बचाउँछन्, हामी जस्तो दुखी गरिबले के गर्नु? आज बच्न सकेको छैन।
हस्पिटल पनि बच्न सके होइन, दिनमा 7 जना मरिरहेछन् एउटा हस्पिटलमा।
अब मान्छे अब हामीलाई त 1000-1500को औषधि खाएर भए पनि त उ गर्नु बाँच्नु पर्यो।
फेरि यस्तो हुन्छ है, फेरि कतिपय जनता कस्तो हुन्छ नि, दिनमा 42,000 50-60 हजार दिनमा तिर्न तयार छन्, तर यो एउटा एकबट्टा औषधि 1000 रुपियाँ तिर्न पनि गाह्रो छ उनीहरूलाई फेरि होइन।
त्यस्तो पनि छन्।
त्यस्तो पनि छन् नि फेरि। दिनमा 1 लाखसम्म दिने पनि तयार छन्, तर एकबट्टा औषधि खान कहिले पनि तयार हुँदैन। जनता पनि भेला त भेरै लाग्छ मलाई त कहिले। मलाई त विश्वास छ, एकदम विश्वास छ। म अहिले हेर्ने भनेकै पुष्कर खतिवडा गुरुजीको बाहेक कुनै पनि हेर्दिनँ अहिले। उहाँको धेरै 100मा 100 विश्वास छ, 100मा 100 राम्रो काम गरिरहेको छ।
जति पहिले खानिदिनुहुन्छ, नडराइकन ढुक्क साथ खानिदिनुहोस्, हाम्रो भनाइ चाहिँ यही हो।
हामी पनि अब मेरो टोलमा कसैलाई भयो भने मैले स्ट्यान्ड बाई एक चाहिँ राखिदिइरहेको छु, त्यही हो।
हजुर, धन्यवाद हजुरहरूलाई। मैले धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन, उहाँहरूको माया म निर्वाक छु, मसँग शब्द छैनन्। मैले चाहँदा चाहँदै पनि, गर्न खोज्दा खोज्दै पनि केही मिडियाकर्मी अथवा केही व्यक्तिहरू अथवा कुनै त्यो भनौँ न आन्तरिक रूपमा कोही चाहिँ सरकारी अथवा प्रशासन इत्यादिका कुराहरूबाट अलिकति मैले चाहिँ नि थोरै धेरै नै तनाव सहनु पर्यो। बिचमा मेरो चाहिँ मान्छेलाई झापामा पक्रेर जेल हालियो। राम्रो कामको विरोध हुन्छ यहाँ, तैपनि म मेरो कम्पनी दर्ताको प्रक्रियामा छु र मैले केही दिनको लागि चाहिँ दर्ता गर्नको क्रममा मैले थोरै केही दिनको लागि चाहिँ सेवा बन्द गरेकै हो।
दर्ता चाहिँ साह्रो गर्न गुरुजी।
त्यसमा चाहिँ म त्यो असुविधाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले प्रत्यक्ष रूपमा भनिसक्नु भएको छ।
मैले धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन र नेपाली जनताहरू बुझ्ने हुनुहुन्छ, अवश्य पनि बुझ्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद।